Hello fight fans, UFC 328 Sean Strickland र खाम्जात चिमाएभ बिचको फाइटमा सन स्ट्रिकल्यान्ड अन्डरडग छन्, बट के उनले अपसेट क्रिएट गर्न सक्छन् त? खाम्जातले कसरी जित्छन् भन्ने कुरा त सबैले थाहा नै छ र प्रोबेबली जित्ने चान्स पनि हाई छ, विशेष गरी उनको रेस्लिङ र ग्राप्लिङको कारणले। तर सन स्ट्रिकल्यान्डसँग पनि चान्स छ, जसले गर्दा उनले फाइट फ्यान्सलाई चाहिँ अपसेट बनाइदिन सक्छन् यो फाइटमा। यो फाइट ओन्ली फिजिकल स्ट्रेन्थको मात्र होइन, स्ट्राटेजी र मेन्टल गेमको नि हो। अहिले जति पनि ट्र्यास टक भइरहेको छ, यसमा सन स्ट्रिकल्यान्डले खाम्जात चिमाएभलाई मेन्टली विक बनाउने ट्राई गरिरहेछन्। हुन त यी दुई बिचमा त्यस्तो राम्रो रिलेसन चाहिँ पहिलेदेखि नै थिएन, तर पनि यो ट्र्यास टक चाहिँ स्ट्रिकल्यान्डको स्ट्राटेजी हो जस्तो लाग्छ मलाई, ताकि चिमाएभलाई फाइट अघि अलिकति भए नि मेन्टली विक चाहिँ बनाउन खोजेको जस्तो। मेबी यो सन स्ट्रिकल्यान्डको लागि थोरै भए नि एडभान्टेज हुनसक्छ। सन स्ट्रिकल्यान्डले ट्र्यास टकमा मात्र जितेर त भएन। उनले यो फाइट जित्नको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको फाइटलाई स्ट्यान्डिङ पोजिसनमा राख्नु हो, किनभने खाम्जात चिमाएभको सबैभन्दा बिग स्ट्रेन्थ भनेकै टेकडाउन र ग्राउन्ड कन्ट्रोल हो र बिग विकनेस भनेको स्ट्यान्डिङ पोजिसनमा फाइट हुनु हो। यदि स्ट्रिकल्यान्डले टेकडाउन डिफेन्स राम्रोसँग गर्न सकेनन् भने सजिलै चिमाएभले कन्ट्रोल गर्न सक्छन्। सो उनले सुरुदेखि नै डिस्टेन्स कन्ट्रोल गर्दै ज्याबको प्रयोग गरेर चिमाएभलाई टाढा राख्नुपर्छ। स्ट्रिकल्यान्डको बक्सिङ स्टाइल राम्रै छ, प्लस उनको डिफेन्स पनि अलिकति अरू फाइटरभन्दा युनिक छ र फाइट पनि जितिरहेका हुन्छन्। सँगै हाई भोल्युम स्ट्राइकिङ पनि गर्छन्। यो नै उनको लागि यो फाइटमा स्ट्रेन्थ हो। जस्तै लास्ट फाइट फिलिपे हर्नान्डिससँग पनि अन्डरडग थिए, बट कन्सट्यान्ट प्रेसर र टाइट डिफेन्सले गर्दा इजिली त्यो फाइट जितेका थिए। यो फाइटमा के प्रब्लम छ त भन्दाखेरि प्रब्लम भनेको ग्राप्लिङ नै हो के। सो टेकडाउन डिफेन्स गर्न सक्यो भने स्योर स्ट्रिकल्यान्डले यो फाइट जित्छन्। खाम्जात ग्राप्लिङमा डेन्जर भए पनि स्ट्राइकिङमा र स्ट्राइकिङ डिफेन्समा स्ट्रिकल्यान्ड बराबर त पक्कै छैनन्। त्यो भएर स्ट्रिकल्यान्डले ज्याबलाई वेपन जस्तो प्रयोग गर्नुपर्छ। उनले लगातार ज्याब हानेर चिमाएभको रिदम बिगार्नुपर्छ। जब अपोनेन्टले कम्फर्टेबल महसुस गर्न पाउँदैन, उसले आफ्नो गेम प्लान एक्जिक्युट गर्न गाह्रो हुन्छ र काहीँ न काहीँ मिस्टेक चाहिँ बनाइहाल्छ क्या। चिमाएभ जस्तो एग्रेसिभ फाइटरलाई फ्रस्ट्रेट गर्न सक्यो भने उनले गल्ती गर्ने सम्भावना पनि बढ्छ र यही गल्तीलाई क्यापिटलाइज गरेर स्ट्रिकल्यान्डले पोइन्टहरू आफूतर्फ ल्याउन सक्छन्। यो फाइटमा कार्डियो पनि एकदम ठुलो फ्याक्टर हुनेछ। चिमाएभ प्राय अघिल्लो राउन्डमा एकदम एग्रेसिभ हुन्छन्, तर उनी लेटर राउन्डमा चाहिँ अलि स्लो हुन्छन्। लास्ट फाइट ड्रिकस डुप्लेसिसको फाइटमा हाई ग्राउन्ड ग्राप्लिङ युज गर्नाले त्यति राम्रो चाहिँ थाहा भएन कि उनले लास्ट राउन्डमा गएर कतिको आफ्नो कार्डियो देखाउँछन् भन्ने कुरा। त्यो फाइटमा चाहिँ उनले ग्राप्लिङ मात्र युज गरे के, त्यो भएर ट्याक्कै भन्न चाहिँ मिल्दैन। तर त्योभन्दा अघिल्लो फाइट गिलबर्ट बर्न्स, कामारु उस्मानको फाइटहरूमा चाहिँ उनी विक देखिएका थिए कि लास्ट राउन्डतिर। यसको अपोजिट स्ट्रिकल्यान्ड भने पाँचै राउन्ड सेम पेसमा खेल्न सक्ने फाइटर हुन्। यदि उनले सुरुका दुई राउन्ड सर्भाइभ गरेर टेकडाउन एभोइड गर्न सक्यो भने तेस्रो र चौथो राउन्डदेखि मोमेन्टम लिन सक्छन् र फाइट आफूतिर टर्न गर्न सक्छन्। डिफेन्सको कुरा गर्दा स्ट्रिकल्यान्डको हाई गार्ड र सोल्डर रोल स्टाइल निकै इफेक्टिभ हुनसक्छ। खाम्जात चिमाएभले क्लिन्चमा लैजान खोज्दा स्ट्रिकल्यान्डले तुरुन्त डिसइन्गेज गर्नुपर्छ र केज कन्ट्रोल राम्रो राख्नुपर्छ। केज नजिक रहँदा टेकडाउन हुने खतरा एकदम हाई हुन्छ, त्यसैले सेन्ट्रल कन्ट्रोल चाहिँ अत्यन्तै इम्पोर्टेन्ट छ। त्यस्तै यदि उनले आफ्नो पेस कन्सट्यान्ट राख्न सक्यो भने चिमाएभलाई मेन्टली पनि थकित बनाउन सक्छन्। त्यो भएर फाइट केवल फिजिकल मात्र होइन, मेन्टल ब्याटल पनि हो, जसले अपोनेन्टलाई अनकम्फर्टेबल बनाउँछ। त्यस्तै स्ट्रिकल्यान्डले नकआउट खोज्ने हतार चाहिँ गर्नु हुँदैन, बरु उनले round by round fight control गर्दै जजको नजरमा पोइन्ट विन गर्नुपर्छ, किनभने फाइट डिसिजनसम्म त जान सक्छ नि। ल, अघिल्लो राउन्डमा चिमाएभले एग्रेसिभ भएर टेकडाउन गरेर पोइन्ट एकुमुलेट गर्यो भने पछिल्लो राउन्डमा स्ट्रिकल्यान्डले पोइन्ट ल्याउनै पर्छ, डिसिजनबाट जित्न भयो नि। अन्त्यमा भन्नुपर्दा सन स्ट्रिकल्यान्डले खाम्जात चिमाएभलाई हराउन सक्ने चान्स छ। टेकडाउन रोक्ने, डिस्टेन्स मेन्टेन गर्ने, ज्याब प्रयोग गर्ने र कार्डियो एडभान्टेज लिने, यदि यो गरेमा स्ट्रिकल्यान्डले फाइट जित्न सक्छन्। बट खाम्जात चिमाएभले यो सबै गर्ने चान्स दिन्छन् त? ड्रिकस डुप्लेसीले नि यही भनेका थिए कि म त टेकडाउन भए पनि एकछिनमा उठेर गेममा लेभल देखाउँछु भनेर, बट पाँचका पाँच राउन्ड केही गर्ने मौकै दिएनन् चिमाएभले। सो चिमाएभसँग स्टिल ग्राप्लिङ र टेकडाउनको लास्टै धेरै एडभान्टेज छ र स्योर युज गर्छन्, बट स्ट्रिकल्यान्डसँग नि चान्स छ। सो मेन क्वेसन यहीँ नै चाहिँ फेरि अड्किन्छ कि स्ट्रिकल्यान्डले टेकडाउन डिफेन्स गर्न सक्छन् त? हजुरहरूलाई के लाग्छ, स्ट्रिकल्यान्डले टेकडाउन डिफेन्स चाहिँ गर्न सक्लान् त? कमेन्ट गर्नुहोला। Thank you for watching. Next video भेटौँला है त।